मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि यो साउनको महिना अर्थात् 2081 सालको साउनको महिना के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ, आउनुहोस् चर्चातर्फ लागौँ। यो मिथुन राशि भएका व्यक्तिहरूको समयलाई अर्थात् यो गोचरमा चलिरहेको अवस्थालाई हामीले चाहिँ आकलन गर्ने हो, हेर्ने हो भने त्यति राम्रो खालको फल चाहिँ हामीले प्राप्त गरिरहेको अवस्था छैन। हानि भयम भन्ने फल त तपाईले महिनाको सुरुवातमा नै प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ। यो महिनामा तपाईले धेरै हरिया चिजहरू प्रयोग गर्नुभयो भने तपाईका लागि लाभ प्राप्त हुने खालको योग पनि बनिरहेको अवस्था छ। रोग शोकम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। तथापि बुध ग्रहले भने तपाईहरूलाई निकै साथ दिइरहेको अवस्था छ। धनलाभ भयम भन्ने फल प्राप्त भइरहेको छ। भय, शोक, समाचार इत्यादिहरू भए तापनि तपाईले धनलाभका मार्गहरू भने प्रशस्त भेट्ने खालको योग चाहिँ बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। यतापट्टि सुख शत्रुनाश भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। 4 गतेदेखि 16 गतेसम्मको समय भनेको तपाईका लागि शत्रु नाश भएर जाने खालको छ। प्रतिस्पर्धीहरू आफूसँग लड्न आउने, जुझ्न आउने, कुरा काट्न आउने अथवा चाहिँ तपाईसँग जति पनि काम लिन आउने व्यक्तिहरू परास्त भएर तपाईको विजय हुने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। बुध ग्रहले चाहिँ तपाईलाई र बृहस्पतिले पनि तपाईलाई चाहिँ राम्रो फल दिइरहेको अवस्था पनि देख्न सकिन्छ। जो व्यक्ति डेन्टिङ पेन्टिङमा लागिरहेको छ, ब्युटिसियन, ब्युटी पार्लरको क्षेत्रमा अथवा चाहिँ जसले चाहिँ कलाकारिताको क्षेत्रलाई अवलम्बन गरिरहेको छ, जसको बोलीका माध्यमबाट जीविकोपार्जन भइरहेको छ, ती व्यक्तिहरूले भने सामान्य रूपमा देह पीडा भन्ने फल प्राप्त भए तापनि सुख शत्रुनाश भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। शारीरिक पीडाहरू बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। तथापि तपाईले गरेका आँटेका कामहरूमा सफलता भने अलि ढिलो ढिलो प्राप्त भए पनि प्राप्त चाहिँ हुने खालको योग देखिन्छ। वैर सुखम भन्ने फल पनि प्राप्त भइरहेको अवस्था छ। बैरीहरू बढेर जानेछन्, शत्रुहरू बढेर जानेछन्, शत्रुभाव गर्ने व्यक्तिहरू तर परास्त हुनेछन्। तपाईले सुख शान्ति प्राप्त गर्ने खालको योग पनि बनिरहेको अवस्था छ। तथापि नेत्र रोग शोकम भन्ने फल पनि तपाईले महिनाको अन्त्यतिर प्राप्त गरिरहनु भएको छ। त्यसो भएको हुनाले मिथुन राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको त्यति राम्रो खालको, त्यति लाभप्रद खालको समय भने होइन। मिथुन राशि भएका व्यक्तिहरूले आर्थिक कारोबार गर्दाखेरि निकै सहज अपनाउनु पर्ने खालको देखिन्छ। आफूभन्दा ठुलो व्यक्ति अथवा चाहिँ आफ्नो सहोदर व्यक्तिहरू, आफ्नै सन्तानभित्रको आफ्नो आत्मीय व्यक्तिहरूसँग सरसल्लाह लिएर मात्रै कार्यमा अगाडि बढ्नुभयो भने तपाईका लागि लाभप्रद हुने खालको योग देखिन्छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। तथापि मिथुन राशि भएका व्यक्तिहरूले अन्य काम कारबाहीहरू अथवा चाहिँ स्थानान्तरण अथवा चाहिँ एक ठाउँबाट छोडेर अर्को ठाउँमा जाँदै गर्दाखेरि तपाईका लागि भने त्यति सहज देखिँदैन र जहाँ तपाईले काम गरिरहनु भएको क्षेत्र छ त्यो क्षेत्रमा भने तपाई एकदमै अब्बल भएर रहनुपर्नेछ। आत्मबल बढाएर तपाईले काम गर्नुपर्ने अवस्था देखिन्छ। तपाईका लागि यो साउनको महिना भने त्यति राम्रो, त्यति उचित खालको अवस्था चाहिँ देखिँदैन। तपाईले चाहिँ केही सावधानीहरू अपनाउनु पर्ने खालको देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि भगवान भोलेनाथसँगको भनौँ न भोलेनाथलाई चाहिँ आराधना गर्नुपर्ने अवस्था देखिन्छ। दुध र चाहिँ बेलपत्र, हरियो बेलपत्र अथवा चाहिँ भनौँ चाहिँ यो धतुरोहरू हुन्छ त्यसको पातहरू लिएर गएर भगवान भोलेनाथलाई चढाइदिने र अनि त्यसपछि दुध धारा लगाइदिने र ओम नमः शिवाय 108 चोटि तपाईले जप्ने गर्नुभयो भने चाहिँ अवश्य पनि तपाईले रोकिएका कामहरू, नबनेका कामहरूमा फल प्राप्त गर्न सक्नुहुनेछ। यसमा मिथुन राशि भएका व्यक्तिहरूका लागि यो समय अर्थात् चाहिँ साउनको महिनामा 3 अङ्क र 6 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ भने तपाईका लागि हरियो कलर शुभ कलर रहन गएको छ। तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि उत्तरको दिशा शुभ दिशा र बुधबार शुभ बार रहन गएको छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको साउनको महिना। यो वृश्चिक राशि भएका व्यक्तिहरूका लागि अलि घमण्डीपन आउने हो कि भन्ने खालको फल पनि प्राप्त भइरहेको छ। आफ्नो घमण्ड, आफ्नो अहमताले गर्दा अथवा आफ्नो बुद्धिले, आफ्नो विवेकले गर्दाखेरि नै कामहरू नबन्ने, कान्ति क्षय हुने, मलिन हुने र चाहिँ केही नराम्रा फलहरू प्राप्त भइरहेको अवस्था पनि देख्न सकिन्छ। धनहानि भन्ने खालको चाहिँ फल पनि प्राप्त भइरहेको अवस्था छ। महिनाको सुरुवातमा नै त्यति राम्रो फल प्राप्त भइरहेको अवस्था छैन।
धन हानि भएर जाने खालको योग पनि देखिन्छ भने चाहिँ धनमा चाहिँ धनादिको लाभ भन्ने फल पनि तपाईले 6 गते पछाडि धनादिको लाभ भन्ने फल प्राप्त गरिरहनु भएको अवस्था चाहिँ देख्न सकिन्छ भने धन, वस्त्र इत्यादिहरू उपहारमा प्राप्त हुने खालको अथवा आकस्मिक धनलाभ हुने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र यो समयमा चाहिँ तपाईले गरेका आँटेका कामहरूमा कुनै पनि कामहरूलाई चाहिँ सङ्घर्षयुक्त हुने खालको चाहिँ योग चाहिँ देख्न सकिन्छ। र यस समयमा सुख सम्मान भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। ठुला ठुला कामहरूको चाहिँ जिम्मेवारी लिने खालको समय रहन गइरहेको छ भने सम्मान प्राप्त हुने खालको चाहिँ समय पनि रहन गएको छ। र सुख पनि प्राप्त हुने खालको, शारीरिक सुखहरू बढेर जाने खालको योग पनि देख्न सकिन्छ भने केही सामान्य रूपमा विपत्ति अथवा चाहिँ आफूले सोच्दै नसोचेको क्षेत्रमा चाहिँ दुःख खालको चाहिँ समाचारहरू आउन सक्ने, आफूले सोच्दै नसोचेको क्षेत्रमा हानि हुने, त्यस्ता क्षेत्रमा खर्च गर्नुपर्ने, आफ्ना नजिकका आफन्तहरूले नै आफूलाई धोका दिने, यस्तो खालको समय पनि नाउला भन्न सकिँदैन वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। वृश्चिक राशि भएका व्यक्तिहरूले शत्रु वृद्धि भन्ने फल पनि प्राप्त गरिरहनु भएको छ भने शत्रु नाश भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। यही महिनामा शत्रु वृद्धि भए तापनि तपाईका शत्रुहरू नाश भएर जाने खालका चाहिँ शत्रुहरू छन्। त्यसो भएको हुनाले तपाई निश्चिन्त भएर जाने कार्यमा लाग्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्ने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। तथापि तपाई भने आफूभन्दा ठुला अभिभावकहरूको सरसल्लाह लिएर मात्रै कार्यका लागि अगाडि बढ्नुभयो भने निकै राम्रो र निकै लाभप्रद हुने खालको देखिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। र आफ्नो मनमौजीले अथवा चाहिँ आफ्नो स्वविवेकले काम गर्नुभयो भने अलि दुःख हुने अथवा चाहिँ लगानी गरेको ठाउँ फस्न सक्ने इत्यादिहरूको समय पनि देख्न सकिन्छ। त्यसो भएको हुनाले वृश्चिक राशि भएका व्यक्तिहरूले प्राय गरेर काम गर्नुभन्दा अगाडि भगवान भोलेनाथलाई अथवा चाहिँ भगवान गणेशजीलाई अथवा चाहिँ शिव परिवार जो हुनुहुन्छ शिव परिवारको मूर्तिमा रातो चन्दनको टीका लगाइदिने र रातो फुल, रातो फल, रातो वस्त्रहरू चढाएर आफ्ना दुःखहरू बताउँदै ओम नमः शिवाय 108 चोटि जप गरेर आफ्नो कार्यमा लाग्नुभयो अथवा यो विधिलाई अपनाउनु भयो भने अवश्य पनि तपाईले कार्यमा ढिला सुस्ती भइरहेको छ, कार्य नबनिरहेको अवस्था छ भने 100% नै तपाईको कामहरू बनेर जाने खालको योग देखिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 4 अङ्क र 8 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। रातो कलर तपाईका लागि शुभ कलर रहन गएको छ। सोमबारको दिन र मङ्गलबारको दिन तपाईका लागि शुभबार रहन गएको छ भने पूर्वको दिशा र दक्षिणको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। कुनै पनि काम सक्नु अगाडि अथवा चाहिँ कुनै पनि काम सुरुवात गर्दाखेरि ओम गम गणपतये नमः भन्ने मन्त्रको जाप गर्नुभयो भने अवश्य पनि तपाईले पूर्ण फल प्राप्त गर्न सक्नुहुनेछ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको साउनको महिना। साउनको महिनामा तपाईले कुनै पनि कामहरू सफलता प्राप्त गर्नका लागि ओम नमः शिवाय, ओम नमः शिवाय जप्दै रहनुहोला, किनकि साउनको महिना भोले बाबालाई एकदमै प्रिय महिना, कावडिया लाग्ने महिना अथवा चाहिँ भनौँ न एक प्रकारले चाहिँ नि भगवान भोलेनाथको प्रिय महिनाका रूपमा पनि लिइन्छ। र चाहिँ नि धनुराशि भएका व्यक्तिहरूका लागि भने त्यति राम्रो समय छैन। त्यसो भएको हुनाले भगवान भोलेनाथको आराधना गर्नुपर्ने र आफ्ना पितृदेव कुलदेवहरूको आराधना गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुनेछ। रुग्णता भयम भन्ने फल चाहिँ तपाईले महिनाको सुरुवातमा नै प्राप्त भइरहेको छ। केही शारीरिक रोगहरू बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ र सामान्य रूपमा चाहिँ रोग सँगसँगै केही चाहिँ अभावहरू पनि आउन सक्ने र रोगको कारणले गर्दाखेरि पनि तपाईमा भनौँ न ढिला सुस्ती, अल्छीपन इत्यादिहरूले गर्दाखेरि आफ्नो काममा मन नलाग्ने खालको अवस्था पनि नआउला भन्न सकिँदैन धनुराशि भएका व्यक्तिहरूका लागि। सुखम धनलाभ भन्ने फल 10 गते पछाडि 16 गतेसम्मका लागि सुखम धनलाभ भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि यो समय भनेको त्यति राम्रो खालको समय भने होइन। विग्रह, शारीरिक पीडा भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था चाहिँ देखिन्छ भने केही चाहिँ नि बसिरहेको ठाउँ अथवा चाहिँ नि खाइरहेको, लाइरहेको, पाइरहेको चाहिँ स्थानलाई छोडेर अन्यत्र जानुपर्ने अवस्था, प्रेम सम्बन्धहरूमा चाहिँ बिछोडता अथवा पारिवारिक सम्बन्धहरूमा कटुता इत्यादिहरू अथवा चाहिँ सँगै काम गर्ने व्यक्तिहरूमा वैमनस्यता, झैझगडाहरूको सामना गर्नुपर्ने अवस्था धनुराशि भएका व्यक्तिहरूलाई देखिन्छ। शोक, रोग भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। शारीरिक रोगहरू बढेर जान सक्ने सम्भावना देखिन्छ भने शोक समाचारहरू पनि सुन्न सकिनेछ, अर्थात् चाहिँ शोक समाचारहरूले पनि तपाईलाई केही गलित बनाउने, केही थकित बनाउने र काममा लाग्न मन नलाग्ने खालको अवस्था पनि देख्न सकिन्छ। विपत्ति, शोक भन्ने फल पनि तपाईले महिनाको अन्त्यतिर प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ भने सुख, अर्थलाभ भन्ने फल पनि तपाईले 26 गते पछाडि भने सुखम, अर्थलाभ, बैरी भन्ने फल पनि प्राप्त भइरहेको अवस्था छ। वैरभावहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। शत्रुहरू तपाईको बढेर जान सक्ने सम्भावना पनि देख्न सकिन्छ। तथापि तपाईले सुख, अर्थलाभ भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहेको अवस्था छ। सुख सम्पत्तिहरू प्राप्त गर्ने खालको, आकस्मिक धनलाभहरू प्राप्त गर्ने खालको यस्तो खालको योगले गर्दाखेरि पनि तपाईका लागि भने यो समय निकै राम्रो, निकै लाभप्रद र निकै सुखप्रद खालको देखिन्छ धनुराशि भएका व्यक्तिहरूका लागि। र तथापि अर्थलाभ भन्ने फलहरूले गर्दाखेरि पनि तपाईलाई केही सन्तोष प्राप्त हुने खालको समय रहन गएको छ। तथापि धनुराशि भएका व्यक्तिहरू अलि चनाखो भएर लाग्नुपर्ने अवस्था पनि देख्न सकिन्छ, किनभने यो समय भनेको तपाईका लागि त्यति राम्रो समय होइन। तपाईले सक्नुहुन्छ भने बिहिबारको दिन केरा नखानुस् र बिहिबारको दिन शिवजीलाई पहेँलो चिजहरू चढाउनुस्। ओम नमः शिवाय भन्नुहोस्, 5वटा पहेँलो चिजहरू बिहिबारको दिन चढाउनुस् र आफ्नो दुःख कष्टहरू चाहिँ नि शिवजीलाई सुनाउनुस्। अवश्य पनि धनुराशि भएका व्यक्तिहरूका लागि त्योभन्दा राम्रो अथवा चाहिँ त्योभन्दा उत्तम उपाय कुनै पनि हुन सक्दैन र तपाईको चाहिँ ढिलासुस्ती भइरहेका कामहरूमा सफलता प्राप्त हुने खालको यो देखिन्छ धनुराशि भएका व्यक्तिहरूका लागि। धनुराशि भएका व्यक्तिहरूका लागि पूर्वको दिशा र ईशान्य दिशा पनि भन्ने गरिन्छ। पूर्वको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ भने पहेँलो र हरियो कलर तपाईका लागि शुभ कलर रहन गएको छ। बिहिबारको दिन शुभबार रहन गएको छ। 5 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। र यसको साथसाथमा तपाईले कुनै पनि कामहरू गर्नु पर्यो भने ओम गुङ गाङ गिङ गुङ गुरवे नमः, ओम गाङ गिङ गुङ गुरवे नमः यो मन्त्र तपाईले जपेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको साउनको महिना। साउनको महिना यसै पनि भगवान भोलेनाथको प्रिय महिना रहन गएको छ। तथापि भगवान भोलेनाथको प्रिय महिना भए तापनि राशिहरूको गोचर भ्रमण गरिरहँदाखेरि के कस्ता खालका चाहिँ प्रभावहरू पर्न सक्छन् त, आउनुहोस् चर्चातर्फ लागौँ। सामान्य रूपमा हेर्नु पर्दाखेरि सानो विधिले पनि कसरी धेरै लाभ प्राप्त गर्न सकिन्छ र चाहिँ अर्को कुरा सानो विधि र सानो मन्त्रले पनि कसरी प्रभाव पार्न सकिन्छ, आफ्नो जीवनमा सुख शान्ति समृद्धि ल्याउन सकिन्छ, यस सन्दर्भमा पनि चर्चा गर्नेछौँ। त्यति राम्रो खालको समय रहन गएको छैन यो समय। यो समयमा मनमुटावहरू धेरै हुन सक्नेछ। आफ्नो बाणीलाई अलि संयम, अलि लगाव लगाउनु पर्ने खालको देखिन्छ। नबोलेर काम लिने समय रहन गएको छ। व्यवहारमा उतार्नु पर्ने समय रहन गएको छ। तपाईलाई जज गर्ने व्यक्तिहरू धेरै रहन सक्नेछन्। मकर राशि भएका व्यक्तिहरूका लागि रिसरागहरू बढेर जान सक्ने सम्भावना पनि देख्न सकिन्छ। यो बेलामा रिसाउन पटक्कै हुँदैन, काम आफ्नै बिग्रिने हो र त्यो रिसले आफैलाई खाने खालको योग पनि बनिरहेको अवस्था छ। अर्थ क्षति भन्ने फल तपाईले महिनाको सुरुवातमा नै प्राप्त गरिरहेको अवस्था छ। अर्थ क्षति भएर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ र चाहिँ नि धननाश भएर जान सक्ने सम्भावना पनि रहन गएको छ। त्यसो भएको हुनाले पनि मकर राशि भएका व्यक्तिहरूले आर्थिक कारोबार गर्दाखेरि आफूभन्दा ज्येष्ठ र श्रेष्ठ व्यक्तिहरूको साथ लिएर सरसल्लाह लिएर मात्रै गर्दा अति नै उपयुक्त हुने देखिन्छ। शारीरिक रोगहरू बढेर जान सक्नेछ, शोकहरू बढेर जान सक्ने सम्भावना देखिन्छ भने केही शारीरिक व्यथाका लागि धन खर्च गर्नुपर्ने अवस्था पनि देखिन्छ। अलाभ भन्ने फल पनि तपाईले 10 गतेदेखि 20 गतेसम्मको समयमा अलाभको स्थिति छ। त्यो समयमा भनेको तपाईले त्यति राम्रो लाभ प्राप्त गर्न सक्नुहुने छैन। त्यो समय भनेको तपाईको व्यतीत त्यत्तिकै अनावश्यक खर्च हुन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले त्यो समयमा निकै संयमित भएर भगवान भोलेनाथको आराधना गर्नुपर्ने देखिन्छ। तथापि अभिमानम भन्ने फल पनि तपाईमा अभिमानहरू बढेर जान सक्ने सम्भावना देखिन्छ भने अभिमानले गर्दाखेरि पनि काममा प्रभाव पार्नेछ। प्रशासनिक कामहरू, राजनीतिक कामहरू र चाहिँ भनौँ न चाहिँ राज्यका कामहरूमा चाहिँ बाट वञ्चित हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन मकर राशि भएका व्यक्तिहरूका लागि। शत्रु पीडा भयम भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। केही शत्रुहरूले चाहिँ तपाईलाई घेर्न सक्ने सम्भावना देखिन्छ। सामान्य रूपमा चाहिँ धन पैसाहरू फस्न सक्ने सम्भावना पनि देखिएको छ र यसको साथसाथमा चाहिँ आरोग्य धनम भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। 26 गते पछाडि भने तपाईको आरोग्य अर्थात् चाहिँ नि शारीरिक पीडाहरू चाहिँ खत्तम भएर जानेछन्, अर्थात् चाहिँ तपाईको शरीर स्वस्थ प्राप्त हुने खालको योग पनि बनिरहेको छ भने आरोग्यता प्राप्तको साथसाथमा धन प्राप्तिका मार्गहरू पनि प्रशस्त भेटिने खालको योग बनिरहेको छ मकर राशि भएका व्यक्तिहरूका लागि। र मकर राशि भएका व्यक्तिहरूले कुनै पनि काम गर्दाखेरि कालो चिजहरू, कालो तिल, गहत, मांस, तोरीको तेल इत्यादिहरू चाहिँ भगवान भोलेनाथलाई चढाएर तपाईले तेलले अभिषेक गरेर आफ्नो चाहिँ नि दुःख पीडा कष्टहरूलाई बताउनु भयो र 108 चोटि ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यक्तिहरूका लागि मकर राशि भएका व्यक्तिहरूका लागि पश्चिमको दिशा शुभ दिशा रहन गएको छ भने 2 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ र शुक्रबार तपाईका लागि शुभबार रहन गएको छ भने छिर्के मिर्के धेरै कलरहरू मिसिएको कलर चाहिँ तपाईका लागि शुभ कलर रहन गएको छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको साउनको महिना। यो साउनको महिना मकर राशि र कुम्भ राशि भएका व्यक्तिहरूका लागि त्यति राम्रो समय पनि छैन। बक्री भएर बसिरहेको अवस्था छ र यतापट्टि हेर्दा रहेको अवस्था छ। यो अवस्थामा चाहिँ त्यति राम्रो आफ्नै घरमा बक्री भएर बस्दाखेरि शनि ग्रहले अर्थात् चाहिँ नि त्यति राम्रो फल दिइरहेको अवस्था चाहिँ देख्न सकिन्न। त्यो भएको हुनाले पनि कुरा काट्ने व्यक्तिहरू चाहिँ नि एकदमै बढेर जान सक्ने खालको देखिन्छ। शत्रुहरूले कष्ट दिने, शोक समाचारहरूले मन खिन्न बनाउनेछ भने काममा मन नलाग्ने खालको योग पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ। शोक समाचारहरू प्रशस्त रूपमा सुन्नाले मन गलित थकित इत्यादि हुन सक्ने सम्भावना। यतापट्टि चाहिँ शोक भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ। धनक्षय धनहानि भन्ने फल पनि तपाईले प्राप्त नगरेको होइन। धन क्षय भएर जाने खालको चाहिँ समाचार चाहिँ रहन गएको छ। धनहानि हुनाले नै अर्थात् चाहिँ शत्रुहरू बढ्न सक्ने र शत्रुहरूले पीडा दिन सक्ने सम्भावना चाहिँ इत्यादिहरू देख्न सकिन्छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि खालको समय होइन। तपाईहरूले अलि सङ्घर्ष गर्नुपर्ने, आफ्नो काममा सफलता प्राप्त सङ्घर्ष गर्नुपर्ने र शत्रुहरूबाट बच्नुपर्ने र आफूहरूलाई चाहिँ नि जी हजुर गर्नुपर्ने समय पनि रहन गएको छ। विशेष गरेर शत्रुहरूबाट बच्नुपर्ने छ एक नम्बर। दोस्रो नम्बरमा आर्थिक कारोबारहरूबाट चाहिँ एकदमै बच्नुपर्ने देखिन्छ भने पुत्र आदि लाभम भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था देख्न सकिन्छ। पुत्र तपाईले मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मानको अवस्था चाहिँ तपाईले प्राप्त हुन्छ भने सामान्य रूपमा चाहिँ निर्धनता भन्ने फल पनि तपाईले महिनाको अन्त व्यक्तिहरूका लागि निर्धनता, प्रेम सम्बन्ध पनि प्रगाढ नहुने हो कि भन्ने खालको चाहिँ नि दिमागमा एक प्रकारको चाहिँ नि भयले सताइरहने खालको अवस्था पनि देख्न सकिन्छ भने सर्वार्थ सिद्धि भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। र चाहिँ नि महिनाको अन्त्य अन्त्यतिर भने तपाईले अलि राम्रो राम्रो खालको फलहरू प्राप्त गरिरहेको अवस्था कुम्भ राशि भएका व्यक्तिहरूका लागि देख्न सकिन्छ। कुम्भ राशि भएका व्यक्ति हुनुहुन्छ भने यो समय भनेको तपाईका लागि एकदमै महत्त्वपूर्ण समय हो, एकदमै मेहनत गर्नुपर्ने समय पनि देखिन्छ। र कुम्भ राशि भएका व्यक्तिहरूले धेरै कलरहरू मिसिएको अथवा चाहिँ अन्नहरू पनि 9 प्रकारको अन्नहरू दान गर्नुभयो भने एकदमै लाभ हुन्छ। भगवान शिवजीको मन्दिरमा अथवा भगवान शिवजीको शिवलिङ्गमा लिएर गएर 9वटा दान अन्नहरू अथवा 9वटा दालहरू लिएर गएर छुवाइदिनु भयो र 108 चोटि ओम नमः शिवाय पीडाहरूलाई चाहिँ सुनाउनु भयो भने अवश्य पनि भगवान भोलेनाथको कृपा तपाईमाथि बढ्ने नै देखिन्छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। यो समयमा पूर्वको दिशा शुभ दिशा रहन गएको छ भने पश्चिमको दिशा नै रहन गएको छ। कुम्भ राशि भएका व्यक्ति कलरहरू मिसिएको कलर शुभ कलर रहन गएको छ। र चाहिँ तपाईले कुनै पनि काम गर्दाखेरि शुक्रबारको दिन चाहिँ कार्य लाभ प्राप्त हुने देखिन्छ।